साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथामा कथा यसरी सुरु हुन्छ। टाढाको जन्ती बिहान सबेर उठ्नुपर्ने थियो अनि अब यो घरमा छोरी भएर बस्ने अन्तिम रात थियो। मेरो आँखामा टिलपिल टिलपिल बग्न नसकेको आँसुहरू अनि मनबाट निस्किन नसकेका ती कैदी बनी बसेका भावनाहरू। जिन्दगी त म आफैले रोजेको मान्छेसँग बिताउन लाग्दै थिएँ, तर पनि खै किन किन यी कुराहरूले सताइरहेको थियो। मनले एकदमै सङ्घर्ष गर्दै थियो आँखाका आँसु रोक्नलाई, घाँटीमा खै के अड्के जस्तो शब्दभित्र दबाउनलाई। बिहान 4 बजे पार्लर पुग्नुपर्ने थियो। 3 बजेको अलार्म लगाएकी थिएँ, तर सधैँ चाहिँ आज पनि त्यो अलार्मभन्दा छिटो मम्मीको आवाजले उठ्न पुगेँ। उठ अब नुहाउन जा। मम्मीले मलाई नामैले बोलाउनुहुन्थ्यो अनि बाबाले भने नानी भनेर भन्नुहुन्थ्यो। मेरी आमा, तिमीले आज पनि मुटु दह्रो गरेर आफ्नो निन्द्रा त्यागेर मेरो अलार्म बन्न छोडिनौ। त्यति महँगो मोबाइल पनि काम लागेन। आमा, उसको भन्दा तिम्रो आवाज अगाडि आउने रहेछ। कथाको यो भागपछि अब सुरु हुन्छ वास्तविक कथा। यो कथा लेखिरहँदा मेरो विवाह भएको भर्खरै 2 महिना भएको थियो। स्वभावमा सोझी, धेरै नबोल्ने मान्छेहरूको अगाडि आउन पनि लजाउने, बोल्न लजाउने खाले केटी, तर गलत र अन्यायको लागि भने म बोल्न सक्ने थिएँ। गलत मबाट कहिले बर्दाश्त हुँदैन थियो। निकै कम बोल्ने तर आफ्नो मन मिल्ने साथीहरू छन् भने बोलेर नथाक्ने। साथी सङ्गत पनि निकै कम थियो। धेरै मान्छे रुचाउन सक्दिनँ थिएँ म। हुन त यही पनि विगत 9 वर्षदेखि घरबाट टाढा, आफ्नो बुबा आमादेखि टाढा, त्यो हस्टेलको चार दिवारभित्र देशका विभिन्न ठाउँका मान्छेहरूसँग बसेर पनि होला यतिको बोल्न सक्ने भए कि। सोझी नै भए पनि छुच्ची अनि रिसको पोको थिएँ म। नाकमै झुन्डेको थियो ठ्याक्कै बुवाको जस्तो मेरो रिस पनि। आफन्तहरू सबैले मलाई बुवाको काटीकुटी भन्थे। मेरो बुवा पनि हाँसिरहने ती सबै दाँत देखाएर, अनि म पनि ठ्याक्कै त्यस्तै हँसिली। मेरो बुबा आमाको भागी विवाह भएको थियो। 2 अन्तर्जातीय प्रेमीहरू, अनि त्यसमा म उहाँहरूको पहिलो सन्तान। पहिलो सन्तान भएर होला निकै खास थिएँ म। बुवाले टाउकोमै बोकेर राख्नुहुन्थ्यो मलाई। आफूलाई 2 छाक खान खै कतिको गाह्रो थियो, तर उहाँहरूले मलाई थाहा भएसम्म घरको सिलिङमा अङ्गुर झुन्ड्याएर मलाई बोकी बोकी त्यो अङ्गुर खुवाउनुहुन्थ्यो। मेरो बुवा आफू कति मजाले खानुभयो थाहा छैन, तर मलाई टन्न घिउ हालेर भात खुवाउनुहुन्थ्यो मेरी आमा। यसरी आमा बुवाले गर्नसम्म दुःख गरेर हामीलाई सुख अनि सुखको फल खुवाइराख्नु भएको थियो। पेसाले त उहाँहरू दुवै सामान्य शिक्षक हुनुहुन्थ्यो। बुबा घरको जेठो छोरो अनि उहाँभन्दा मुनिका उहाँका 8जना भाइ बहिनी। 1500को तलब अनि गर्नुपर्ने व्यवहार यति धेरै थिए। सन्तानमा हामी 3 छोरी मात्र, मेरो 2 बहिनीहरू अनि मेरा आमा बुबा उहाँहरूकै साथमा बितेको मेरो त्यो बाल्यकाल। आफूलाई जति दुःख भए पनि हामीलाई भने निकै सुखमा राख्नुभएको थियो मेरो बुबा आमाले। आज मेरो हातले यहाँ बुवा आमा लेख्दा पनि आँखाबाट आँसु बरर खसिरहेका छन्। कति प्यारो र न्यानो थियो त्यो काख अनि त्यो घर। एकदमै सानो परिवार भनौँ, हामी 5जनाको बिचमा मात्र हुर्किएकी 3 दिदीबहिनी। अलि लजालु स्वभावकै थियौँ सबैजना। आफन्तको माया कस्तो हुन्छ, हजुरबुबा हजुरआमाको माया कस्तो हुन्छ, हामीलाई त्यो बाल्यकालमा कहिले पनि थाहा भएन। हुन त अहिले पनि माया गर्ने त्यही मेरी हजुरआमा हुनुहुन्छ। सम्झिँदा भक्कानिन्छ मन, तर हामीलाई गर्ने व्यवहार निकै भिन्न हुन्थ्यो त्यो घरमा। मनले धेरै कुरा देखे पनि दबाएर राखेका थियौँ। कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि मानौ हामी त्यो घरको हिस्सा नै होइन जस्तो। हुन त त्यो कसैको गल्ती पनि होइन होला, हामी सानैदेखि टाढा भएर होला, हाम्रो खासै माया र वास्ता नलागेको कसैलाई। तर हामी त बच्चा भएर पनि आफ्ना र आफन्त भनेपछि मरिहत्ते गर्थ्यौँ। किन हामीलाई माया नगरेको होला भन्ने प्रश्न पनि आउँथ्यो मनमा, तर आफ्नो मनलाई बुझाउनु बाहेक अरू कुनै विकल्प थिएन।
अरूको व्यवहार जे जस्तो भए पनि हाम्रो बुबा आमाले भने संसार दिनुभएको थियो हामीलाई, मुटुभरिको माया अनि हाम्रा सबै ती डिमान्डहरू पुरा गरिदिनु भएको थियो। हामीलाई बा आमाले आफ्नो जिन्दगीको दुःख कहिले सुनाउनुहुन्थेन। एक बोलीमा हरेक कुरा हाम्रो हातमा आउँथ्यो। भाडाको दुईवटा कोठामै बसे पनि त्यसबेला हामीले पाउनुपर्ने हरेक सुविधाहरू हामीलाई दिनुभएको थियो। म अर्काको केही पनि कुरा लिन नरुचाउने मान्छे, मलाई हरेक कुरा नयाँ र आफूले भनेको जस्तै चाहिन्थ्यो। मानव एकदमै जिद्दी स्वभावको, खै कसरी धान्नुभएको थियो मेरो बुबाले। ती सबै कुरा त्यो बिरानो सहर अनि त्यति सानो उमेरमा सबै पुरा दिनुभएको थियो हामीलाई। मेरो मम्मी भने स्वभावमा अलिकति छुच्ची, तर माया निकै गर्ने अनि स्ट्रिक्ट एकदमै। आमामामा। हुन त बुवा पनि त्यत्तिकै स्ट्रिक्ट नै हुनुहुन्थ्यो, तर हामी छोराछोरी भनेपछि भुतुक्कै ठ्याक्कै मेरो हजुरआमाको गुण सरेको थियो मेरो बुबामा। आफ्नो छोराछोरीलाई असाध्यै माया गर्ने, गल्ती जसुकैको होस् तर हाम्रो आँखामा आँसु देखेपछि अरू केही पनि नदेख्ने मेरो बुबा। मेरो त्यो बुवा आमाको मायाको वर्णन गर्न सक्दिनँ, मानव शब्दमा ती कुरा उतार्न सक्दिनँ। निकै ठुलो ऋण छ मेरो बुवा आमाको मलाई, उतार्न सक्छु वा सक्दिनँ त्यो त थाहा छैन, तर उहाँलाई हेर्न पनि हामी नै हो। छोरा छैनन् अनि त्यसमा पनि म घरकी जेठी छोरी। बुवाले आफ्नो टाउकोमा बोकेको त्यो व्यवहार देखेको छु मैले। मेरो घरको त्यो सबै व्यवहार सम्हाल्ने म नै हुँ। सन्तान भएपछि उहाँहरूको सहारा हो म, त्यही सोचेर मैले एकदमै बेग्लै सोच बनाएर हिँडेकी थिएँ। पुलपुलिएकी अनि रहरको पहिलो सन्तान, सुखको झोला एकदम भारी थियो मेरो। जिउडाल पनि सानो पातली, मेरा दुई बहिनीहरूभन्दा पनि म सानो देखिन्थेँ। हुन त 4 र 8 वर्षको फरक थियो मेरो बहिनीहरूसँग, तर तिनीहरू मेरा दिदी जस्ता देखिन्थे। सानी अनि सोझी भएर होला मलाई बुवा आमाले अझ धेरै माया गर्नुहुन्थ्यो। कामको नाममा सिनको नभाँच्ने, मम्मीले सधैँ पढाइमा मात्र ध्यान दिन लगाउनुहुन्थ्यो। मलाई पहिलो पटक आफूबाट टाढा राख्नु पर्दा मेरो आमाले आँसुको धारा घरसम्म बगाउँदै पुगिन्। बाबाले त खै कता पो लुकाउनु भएको थियो। एकपटक मलाई याद छ, कलेज होस्टेलमा आउँदाखेरि ज्वरो आएको थियो मलाई। मेरो बुवा रातभरि रोएर बस्नुभएको थियो। 3-4 पटक मरेर बाँचेको सन्तान जो थिएँ। अलिकति ठुलो हुँदै गएपछि ममा निकै कुराको परिवर्तनहरू आउन थाल्यो। नआओस् पनि कसरी, उमेरले पछाडिबाट धक्का जो मार्दै थियो। मैले धेरैको वास्ता गर्न छोडिदिएँ, अरूको अगाडि रुन बन्द गरिदिएँ। त्यो 8-9 वर्षको होस्टेलको बसाइले मलाई धेरै कुरा सिकाएको थियो। यसको त छोरी मात्र छन्, एउटा छोरा त जसरी पनि हुनपर्छ, यसको त वंश नै अगाडि नबढ्ने भयो भन्ने हाम्रो समाज छोरीलाई सन्तान नै मान्दैनन्। छोरी चाहिँ के सन्तान होइनन् र? जन्मने बेला दुःख त उत्तिकै होला नि, तर पनि छोरीलाई चाहिँ मान्छे गन्दैनन्। ती सबै कुराहरूलाई व्यवस्था गरेर हिँड्ने हिम्मत आइसकेको थियो ममा। मेरो लागि मेरो बुवा आमाभन्दा ठुला कोही छैनन्। जब उहाँहरूले नै 3वटा छोरीहरूमा चित्त बुझाइसक्नु भएपछि अरूले जेसुकै सोचुन्, मैले त्यो कुरा सुन्न हुँदैन, तर व्यवहारले पनि अवश्य गरेर देखाउनुपर्छ, सफल भएर देखाउनुपर्छ भनेर मनमा कुराहरू गाँठो पारेर राखेको थिएँ। तर समाजको नियम न हो, छोरी मान्छे भएपछि बुबाको घर छोडेर जानै पर्ने रहेछ। यो कथा लेखिरहँदा अहिले 23 वर्षकी भएकी छु। 27 वर्षमा बिहे गर्ने मेरो सोच थियो, तर लगन आएपछि कसैले रोक्न सक्दैन भने जस्तै मेरो बिहा हुने पक्का पक्की भयो। मलाई विश्वास थिएन, अझ पनि ती कुराहरू सपना जस्तो लाग्छ। मेरो क्यानाडाको भिजा आएको थियो, त्यो हुनाले पनि परिवारबाट बिहे गरेर जाऊ भन्ने सुझाव आयो। खै कसरी हो, हाम्रो बिहे फिक्स भयो। हुन त लभ म्यारेज नै हो, तर पनि म र मेरो श्रीमान हामी दुवैलाई अहिले बिहे गरौँ जस्तो भएको थिएन। एकअर्काको श्रीमान श्रीमती भएको कुरा पनि हामी विश्वास गर्न सक्दैनौँ। मेरो भिजा आएको दिन, त्यो दिनदेखि मेरो आमाको आँखाबाट आँसुको धारा रोकिएको थिएन। यसपटक भने बुवाले आफ्नो पीडा बोलीमा देखाउनु भएको थियो। होस् नानी, छोड्दे, नजा। मैले प्लेन चढ्ने दिनसम्म पनि बुवाको मनको पीडाले नजा भन्ने नै शब्द बोलिरहेको थियो। एक दिन पनि कसैको घरमा बस्न नदिने मेरो बुवाले खै कुन आँटले मलाई अर्काको घर पठाउन लाग्नु भएको थियो थाहा थिएन। मान्नै पर्छ ती सब छोरीका बुवाहरूलाई आफ्नो शरीरबाट मुटु निकालेर अरूलाई कसरी पठाउन सक्छन्।
सावने झरी तिमी हुँदा, सावन।
मेरो बुवाको मुहारमा मलाई पठाउनु पर्ने पीडा त मजाले देख्न सकिन्थ्यो। आँसुका ढिक्का बनेर झर्न मात्र बाँकी थियो। मैले आफ्नो मनलाई एकदमै सम्हाल्नु थियो। मलाई म मेरो घरको ताकत हुँ जस्तो लाग्थ्यो। त्यसैले मनै रोएँ भने अरूलाई कसरी सम्हाल्ने यही सोचेर मैले आफ्नो पीडा बिहेअघि नै रातभर रोएर लुकाइसकेको थिएँ। मेरो मनमा दुईवटा पीडा थियो। आफ्नो स्वर्ग जस्तो घर छोडेर सदाका लागि अरूको घर जानुपर्ने, आफ्नो थर गोत्र सबै बदलिएर नयाँ कुलमा प्रवेश गर्नुपर्ने, अनि अर्को पीडा आफ्ना नजिकका मान्छे, आफ्नो इष्टमित्र, आफ्नो श्रीमान, आफ्नो परिवार सबैलाई छोडेर परदेशिनुपर्ने। त्यसबेला बाबालाई प्रश्न गर्न मन थियो, मेरो मुटु त्यति बलियो र ढुङ्गा जस्तो लागेर बाबा मलाई यत्रो पीडा एकैपटक दिनुभएको भनेर। तर विदेशी मेरो रहर थियो अनि बिहे गरेर पठाउनु उहाँहरूको। तर एउटा छोरीको बाउ भएपछि धेरै कुरा सोच्नु पर्दो रहेछ। आँसु त हजुरले पनि कहाँ थाम्न सक्नुभएको होला र बाबा। बिहेको एक दिन अगाडि घरभरि पाहुना भोक्कै प्यासी म झर्किएर हजुरलाई भनेको त्यो शब्द आज पनि मलाई सम्झिँदा धिक्कार लाग्छ। आँसुलाई दबाएर राखेको मेरा ती बुवालाई मैले त्यस दिन पनि झर्किन छोडिनँ। हजुर महान हुनुहुन्छ बुवा, मैले त्यसरी झर्किन नहुने थियो, तर छोरी झर्किँदा पनि हजुरले एक शब्द फर्काउनु भएन। त्यसको केही समयपछि हल्दी लगाउँदै गर्दा हजुरको आँखाबाट झरेका ती आँसु देखेर मैले आफ्नो मन थाम्नै सकिनँ। एकछिन मेरो पनि मन भक्कानिएर आयो अनि आँसुका दाना झरिहाले। त्यसपछि सबै रुन थाले। मलाई त्यो माहौल त्यस्तो बनाउनु थिएन। अनि फेरि म मनमा पीडा लुकाई लुकाई हाँस्न पर्ने बाध्यताले हाँस्न लागेँ। कसरी भनौँ र कसरी बयान गरौँ बाआमा कति महान हुनुहुन्छ भनेर। एकदम धुमधामसँग मेरो बिहे गर्ने अवस्था त थिएन। घरमा भर्खरै 25-30 लाख लगाएर क्यानाडा जो पठाउन लाग्नुभएको थियो। म पछि ती बहिनीहरूको जिम्मेवारी पनि बुवाकै काँधमा थियो। एउटाको नर्सिङ सकिएको थियो भने अर्को काठमाडौँको कलेजमा 11मा साइन्स पढ्दै थिए, त्यो पनि बायो लिएर। खर्चहरूले बुवाको मुख हेरेर हाँसिरहेका थिए, तर मेरो बुवाले मेरो खुसीका लागि ती खर्चहरूदेखि डराउनु भएन।
सावन झरी तिमी हुँदा,
छोरीको बुवा न हो, कसरी डराउन सक्नुहुन्थ्यो होला र। त्यसमाथि हामी तीनजना छोरी, म पछि अझ दुईजनालाई अर्काको घर पठाउन बाँकी नै थियो।
मेटियो धरती म प्यास।
मैले जे जस्तो डिमान्ड गरे पनि पुरा हुन्थ्यो। फलस्वरूप मेरो विवाह पनि मैले भने अनुसार नै हुँदै थियो। हेर्ने दर्शक आएका पाहुनाहरू बरु डराउँदै थिए कसरी धान्न सक्नुभएको होला भनेर। तर बुवाले खै कता पो लुकाउनु भएको थियो त्यो डरलाई। जन्तीका सारा मान्छे हाँसिरहेका थिए, उनीहरू बेहुलीज्यू लिन आएका थिए। तर यता मेरो परिवार अनि मलाई माया गर्ने सबै आफन्तहरू भने आँखाका धाराहरू निरन्तर भिजाइरहेका थिए। कस्तो परम्परा है, एकै उत्सवमा केही हर्षित त केही एकदम पीडामा। हाम्रो बिहेको केही महिना अगाडि मात्र मेरो श्रीमानको दिदीको बिहे भएको थियो। बिहेमा म पनि गएकी थिएँ। त्यसबेला सारा आफन्तहरू रोइरहेका थिए। दिदीलाई बिदाई गर्दा उनीहरू पक्कै हर्षित थिएनन्। तर आज त्यही दिदीका बिहेका केही आफन्तहरू कति खुसी थिए। फरक यही त छ त्यो बेला र यो बेलामा। त्यहाँ आफ्नै छोरीलाई अर्को घरमा पठाउँदै थिए अनि यहाँ अर्काकी छोरीलाई आफ्नो घरमा भित्राउँदै।
मेटियो धरती
खै मैले त्यो बिहामा आएका ती मेरा सबै पाहुनाहरूलाई हेर्न भ्याएँ कि भ्याइनँ। गुनासो निकै थियो होला सबैको मसँग, तर भोकै प्यासी आधा निन्द्रामा भएकी मलाई मेरो हालचाल सोध्ने मेरा केही आफ्नाहरू मात्र थिए। मेरा आमा बुवा, मेरा दिदीबहिनीहरू अनि काका काकी र फुपूहरू। मेरो जेठी फुपूले त अझ म मेहेन्दीको लागि तयार भइरहेको बेलामा कचौरामा थोरै भात लिएर आउनुभएको थियो। कहाँ रुच्थ्यो र मलाई त्यो खान। जन्तीहरू तल आएर बेहुलीलाई खोजिरहेका थिए। लामो यात्राले थकी जन्तीहरूलाई बेहुली पर्खिने हिम्मतसम्म थिएन होला। अनि म मेरो हुनेवाला श्रीमानलाई हेर्न आतुर थिएँ। एक चम्चाभन्दा बढी मेरो घाँटीबाट छिरेन। त्यहाँ म मात्र भोको थिइनँ, मसँग मेरो बुवा आमाले पनि केही खानुभएको थिएन। गुनासो जसको जति जे थियो माफी गरिदिनुहोस्, तर त्यो बेलामा मैले आफ्नै वास्ता गर्न सकिरहेकी थिइनँ। मेरो श्रीमानले त्यही मेहेन्दी लगाउँदै खुवाइदिनुभएका ती जति चम्चा थिए त्यही खानाको भरमा मैले त्यो दिन र रात कटाइदिएको थिएँ।
हुँदा, सावन झरी तिमी हुँदा धरती म प्यास मेटियो।
टाढाको जन्ती बिहान सबेर उठ्नुपर्ने थियो अनि अब यो घरमा छोरी भएर बस्ने अन्तिम रात थियो।
मेरो आँखामा टिलपिल टिलपिल बग्न नसकेको आँसुहरू अनि मनबाट निस्किन नसकेका ती कैदी बनी बसेका भावनाहरू। जिन्दगी त म आफैले रोजेको मान्छेसँग बिताउन लाग्दै थिएँ, तर पनि खै किन किन यी कुराहरूले सताइरहेको थियो। मनले एकदमै सङ्घर्ष गर्दै थियो आँखाका आँसु रोक्नलाई, घाँटीमा खै के अड्के जस्तो शब्दभित्र दबाउनलाई। बिहान 4 बजे पार्लर पुग्नुपर्ने थियो। 3 बजेको अलार्म लगाएकी थिएँ, तर सधैँ चाहिँ आज पनि त्यो अलार्मभन्दा छिटो मम्मीको आवाजले उठ्न पुगेँ। उठ अब नुहाउन जा, मम्मीले मलाई नामैले बोलाउनुहुन्थ्यो अनि बाबाले भने नानी भनेर भन्नुहुन्थ्यो। मेरी आमा, तिमीले आज पनि मुटु दह्रो गरेर आफ्नो निन्द्रा त्यागेर मेरो अलार्म बन्न छोडिनौ। त्यति महँगो मोबाइल पनि काम लागेन। आमा, उसको भन्दा तिम्रो आवाज अगाडि आउने रहेछ। विवाहको दिन पनि म मेरो बुबा आमासँग रिसाउँदै थिएँ। श्रीबन्दी छुटेछ। हुन त त्यो मैले लगाउने कुरा आफैले विचार गर्नु पर्थ्यो, तर म छोरी अनि उहाँहरू बुवा आमा नपर्नुभयो। गल्ती जोसुकैको होस्, दोष त्यही बुवा आमालाई त दिने हो नि। हेर बुवा आमाको नियति, हतार हतार गरेर बुवा आमाले श्रीबन्दी पनि लिएर आउनुभयो। मेरो डिमान्डहरू अझ पनि छँदै थिए अनि मेरा बुवा आमा त्यसलाई पुरा गर्न दौडिँदै हुनुहुन्थ्यो। परिकारहरू खै कति पो थिए, के के थिए त्यो मलाई थाहा थिएन, तर कति दिनदेखिको निन्द्रा, भोको पेट अनि गलेको शरीरले मेरो साथ छोड्दै गएको थियो। फेरि विवाहको मङ्गलले भने ती शरीरलाई थेगिरहेको पनि थियो। मलाई कुन बेला ढल्छु जस्तो लागिरहेको थियो, तर छोरी मान्छे हुँ, जिन्दगीमा ती पाकेका परिकारहरू नखाए पनि आफू ताकतिलो भएर ढल्न दिनु हुँदैन, कम्तीमा पनि बिहे गरेर नअन्मिएसम्म। मान्छे भरिभराउ चारैतिर छरिएका बाजाले ठुल्ठुलो स्वरमा मलाई गिज्याइरहेका, म भने खै अर्धबेहोसी जस्तो। ती सबै कुरा मलाई खासै याद छैन। याद त केवल मेरो बुवाको त्यो आँसु, मेरो बहिनीहरूको हिक्क हिक्क भएको अनि भिजेको आँखा अनि मेरो आमाको देखिने त्यो भरिएको घर र नदेखिएको भरिएको त्यो मन, त्यति मात्र याद छ। नयाँ घरमा जाने खुसीभन्दा पनि आफू राजकुमारी एउटा कलिलो फुलको थुङ्गा झैँ भएर बसेको मेरो त्यो घर, घरका हरेक भित्ताहरूमा ठोकिएका मेरा ती आवाजहरू, भित्तामा झुन्ड्याएका ती मेरा फोटोहरू अब यिनीले कब्जा गर्नेछन् मेरा घरलाई। अर्थात् त्यो घरमा अब म रहन्न। मेरा आवाज, मेरा याद अनि ती फोटोहरू त्यति हुन्छन् जसले घर कब्जा गर्नेछन्। स्वभावमा जति छुच्ची, मुख छुच्चो भए पनि झगडा भएपछि बोलिहाल्ने बानी थियो मेरो। म रिसाएर कोहीसँग पनि बस्न सक्दिनँ थिएँ। रिसाउनु पनि कोसँग? मेरो बाउ, मेरो आमा, मेरो भगवान्, उहाँहरूसँग कसरी नबोली बस्न सक्थेँ र? अनि मेरा ती बहिनीहरू बिचरा साना त छन्, उनीहरूको पो दिदी हो त म, घुर्की लगाउने हक छ उनीहरूको। अब मलाई सबैभन्दा बढी याद आउनेवाला थियो मेरो बुवाको बोलीको। मेरो नामले उहाँले एकदमै कम बोलाउनुहुन्थ्यो, मानौ औँलामा भाँचेर गर्न सकिन्छ होला। उहाँको नानी सधैँ म मात्र थिएँ, बहिनीहरूलाई पनि नानी भनेर बोलाउनु त हुन्थ्यो। हामीलाई उठाउने सधैँ मेरो बुवा। मलाई कहिले एक नम्बर, कहिले ठुल दिदी त कहिले जेठी दिदी। उहाँको उठाउँदा बोलाउने नाम यति मात्र थियो। अर्थात् उठाउँदाखेरि ओ एक नम्बर उठ, नभए ओ ठुल दिदी ल उठ उठ उठ, अनि विकल्पको रूपमा ए जेठी छोरी उठ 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 यति भन्नुहुन्थ्यो। बुवाले उठाउन बोलेको यस्ता बोली लाग्थ्यो कि मानौ हामीलाई उठ होइन अझै सुतिराख भन्नुभएको जस्तो एकदमै सानो स्वरमा नानी उठ भन्नुहुन्थ्यो। अब त्यो आवाज मैले सुन्न पाउँछु होला र? धन्न मेरो सासू एकदमै सोझी अनि माया गर्ने पर्नुभयो। मलाई सहज भयो, नभए मलाई निकै गाह्रो हुन्थ्यो। सासू आमाले मलाई छिटो उठ्नुपर्छ भन्ने दबाब दिनुहुन्थेन। ए म यो खान्न त्यो खान्न। अब मेरो यो बोली मेरो बुवाआमाले फेरि सुन्न पाउनु होला त? काठमाडौँबाट घर जाने बेलामा मम्मी घर आइपुग्न लागेँ, बुवालाई मासु लिएर आउनु भन्नु है अनि मासु पकाएर राख्नु है। मेरी आमाले रहर गर्दा पनि यी वाक्य सुन्न पाउनु हुने छैन मबाट। दिदी यो गर्दै त, ए म पकाउँदिनँ आफै पका। ओ दिदी यस्तो गर्दैन। अब मेरो बहिनीहरूले यो सब भन्न पाउँछन् होला त? म भाइ कोहीसँग नसुत्ने मेरो कान्छी बहिनी, उसलाई अब म भएपछि बुवामा पनि चाहिँदैन थियो। बिचरा अब कोसँग सुत्छ होला? आफ्नो मनको बह प्रायः जसो मसँगै पोख्ने गर्थे सबैले, अब कोसँग पोख्ला नि त? मेरो बुवाको पनि कहिलेकाहीँ भारी बिसाउने बाटो थिएँ म। आफ्ना पीडाहरू कहिलेकाहीँ त मसँग भन्नुहुन्थ्यो।
अब म अर्काकी बुहारी हुँदैछु, के मलाई फेरि पनि त्यस्तै गरी मेरो बुवाले मनको बह पोख्न दिनुहुन्छ होला त? यस्तै अनौको विचारहरूले द्वन्द्व खेलिरहेका थिए मनमा। उता हेर्छु आमा रोइरहेकी छिन्, अर्कोतिर हेर्छु बुवा आँसुका धारा बगाउँदैछन्, अगाडि हेर्छु बहिनीहरू आँसु पुस्दैछन् अनि पछाडि हेर्छु आफन्तहरू हुक्क हुक्क गर्दैछन्। चारैतिरबाट आँसुले घेरिएको म खै कसरी मन थामेकी थिएँ। निकै साहस चाहिन्छ त्यसको लागि। मैले गति छोडिदिएँ भने त्यहाँ रुवावासीको लर्को चल्छ। त्यसैले मन कठोर बनाएर ढुङ्गैसरी हाँसेर सबैलाई छोडेर जान सकेँ। बुवा रोएर हालत खराब थियो। जन्तीपट्टि मान्छे पनि अगाडि गएर फकाउन नसक्ने थिए। जो जान्थे आँखाबाट आँसु लिएर आउँथे उल्टै। आज त तिमीले पनि आँसु लुकाउन सकेनछौ बुवा, आफूसँगै सारा संसारलाई रुवायो। पुरोहितले आजबाट तिम्रो थर फेरियो, गोत्र फेरियो, कुल फेरियो भन्दै थिए। मन मनमा नै उनलाई हातमाथि हात राखेर केही धारा पानी बगाउँदैमा मेरो सबै पहिचान फेरिन्छ भनेर सोध्न मन लाग्दै थियो। उनी फेरि भन्दै थिए, मारे पाप पाले पुण्य, आफ्नो छोरीको हात ज्वाइँलाई सुम्पिनु। अनि फेरि मेरो मन सोध्दै थियो, म पनि सस्तो छु र मेरो बा आमाको लागि? मैले बुवाको मुख हेरिरहेको थिएँ। उहाँले यो शब्द निकाल्दा निकाल्नु भएन आफ्नो मुखबाट। जन्तीहरू हतार हतार गर्दै थिए जानको लागि, तर मेरो मन भन्दै थियो एकछिन पखन के हतार छ र। तब मेरो आवाज सुन्ने कानहरू कहाँ थिए र? भाइले सकि नसकी मलाई बोकेर घुमाउँदै थियो। आफ्नो दिदीलाई आफूबाहेक अरू कसैले नबोकोस् भन्ने चाहना थियो होला। जसो तसो गाडीसम्म पुर्यायो। बाजागाजा अझ जोडले बज्न लागे अनि ती बाजासँगै मेरो मनले पनि ठुलो ठुलो स्वरमा ढ्याङ्ग्रो पिटिरहेको थियो बिचरा। तर उसको पुकार कसले सुनिदिने? कोही थिएनन् मेरो मनको ढ्याङ्ग्रोको आवाज सुन्ने। बाबा म जान्न नि, म यहीँ बस्छु नि, हुन्न भन्ने मन कति थियो। तर मलाई उता सासू हर्ष उमङ्गका साथ कुरिरहेकी थिइन्। 2-4 वर्ष अझै आफ्नै घरमा राख्नुभएको हुन्थ्यो नि बाबा। मेरो मनले चिच्याउँदै थियो, प्लिज न यहीँ बस्छु नि। तर जतिसुकै ठुलो घर भए पनि हामी छोरी मान्छे कहिले पनि नअटाउने रहेछौँ आफ्नो बुवाको घरमा। अब मेरो रहरहरू मैले कसलाई भन्नु बुवा, अनि मेरा पीडाहरू कसलाई सुनाऊ मेरी आमा? मलाई विदाई गर्ने बेलामा आफ्नो अँगालोमा मलाई टाँसेर आफ्नो ज्वाइँलाई गर्नुभएको मेरो बुवाको त्यो पुकारा, मेरो छोरीलाई राम्रोसँग राख्नु है ज्वाइँ साहब, अलि धेरै माया गरेर पालेको यसलाई। अझ पनि कानमा गुन्जिरहेको छ ती शब्दहरू। सम्झिँदा आँखा भिज्छन् अनि मन भारी हुन्छन्। तर छोरी परे नरुनु, म आइहाल्छु नि भनेर थमथमाउँदै गाडीभित्र बसेँ। झ्यालमा आमाहरू खोजिरहेकी थिइन्, बुवा उता रोइरहेका थिए अनि विवश म लिन आएको मेरो श्रीमानसँग जानु, त्योभन्दा अरू विकल्प थिएन मसँग। सारा घरलाई रुवाई मेरो हरेक यादहरू, मेरा आजादीहरू, मेरा ठुलो स्वरहरू, मेरो रिसहरू, मेरो बाल्यकाल, मेरो घर परिवार, मेरो आफन्तहरू सबै पछाडि छोड्दै म अगाडि बढिरहेकी थिएँ। बिहान घरबाट निस्किँदा म त्यस घरको छोरी भएर निस्किएकी थिएँ अनि अहिले म त्यहाँबाट अब कसैको बुहारी भएर निस्कँदै थिएँ। मेरो थर, मेरो गोत्र, मेरो कुल सबै त्यही बुवाकै घरमा छोडेर अगाडि बढिरहेकी थिएँ। कसरी भनौँ बुवा, कति याद आउँछ हजुरको। म रोएको देख्दा अझै कमजोर हुनुहुन्छ भने आफ्नो मुटुलाई दह्रो पारेर आएँ कि म। भित्रभित्र त म यति धेरै रोएकी थिएँ बाबा, अब म फेरि हजुरकी त्यही छोरी कहिले पनि हुन सक्दिनँ। म सम्झन्छु हजुरको त्यो मायालाई, म सम्झन्छु दसैँको टिकालाई। दसैँको टिकाको सुरुवात मैबाट हुन्थ्यो। अब त खै कहिले आउँछु बुवा। मलाई फेरि त्यो घरको छतमा गएर त्यो अस्ताउन लागेको घाम हेर्न मन छ, ठुल्ठुलो स्वर गरेर कराउन अनि गाली गर्न मन छ, आफूभित्रको रिस पोख्न मन छ। न आज मसँग मेरो घर परिवार नै छ, न मेरो माइती, न मेरो श्रीमान, न मेरो साथी, न भाइ। सबैलाई छोडेर एकदम टाढा आएकी छु अर्काको देशमा। भेट कहिले हुन्छ थाहा छैन, समयले कहाँ पुऱ्याउँछ त्यो पनि थाहा छैन। तर म संसारको जुनसुकै कुनामा भए पनि मलाई सधैँ हजुरको याद आइरहन्छ अनि मेरो हँसिलो मुहारलाई सदाको लागि कैद गरेको हजुरको त्यो घर। छोड्दै नानी नजा, यतै बस भनेर एयरपोर्ट आइपुग्दासम्म पनि गर्नुभएको हजुरको त्यो बिन्ती मैले मान्न सकिनँ। अब हजुरको यत्रो ऋण बोकेर म बस्न सक्दिनँ बाबा। मलाई संसार देखाउने, मेरो बाबा आमालाई संसार देखाउन छ मैले। आफ्नो खुसीमा खुसी हुने मेरो बाबा आमालाई संसारको सारा खुसी दिने चाहना छ मेरो। अनि कसरी हजुरको कुरा मानेर रोकिएर बस्न सक्थेँ?
सुखका दराज मैले हजुरकै घरमा छोडेर आएको छु। जीवनको सङ्घर्ष अब बल्ल सुरु हुँदैछ मेरो बाबा। फुल्थे फुलहरू अनेक पुतली डुल्थे उता पातमा, आफै फुलसरी थिएँ जब थिएँ माता पिता साथमा। सारा पूर्ण थिए, थिएन कम केही त्यो छत्र छाया हुँदा। के के मिल्छ बुवा पराया घरमा, छोरी बुहारी हुँदा, छोरी बुहारी हुँदा। धन्यवाद छ आसमाजी यो मिठो कथाको लागि। कति छोरीहरूले यो कथा रिलेट गर्नुभयो होला। तपाईँको आगामी भविष्यको एकदम धेरै शुभकामना। हामी साइग्रेसँग मनका कथाको अब अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।